बिहान उठेर 30 देखि 45 मिनटभित्र धेरैजना खाली पेटमा दुध चिया पिउनुहुन्छ। दुध, चिनी, तातो पानी हाम्रो घरको डेली रिचुअल। तर यो कम्बिनेसन खाली पेटमा टाइप 2 डाइबिटिज भएका मान्छेका लागि साइलेन्ट बम जस्तो हो र यो तपाईँले हरेक दिन, हरेक बिहान गर्दै आउनुभएको छ। त्यही एउटा कामले तपाईँको टाइप 2 डायबिटिजलाई दिनदिनै बिग्रिन मद्दत गरिरहेको छ। टाइप 2 डायबिटिजमा हाम्रो बडीको प्याङ्क्रियाजले इन्सुलिन राम्ररी बनाउन सक्दैन र जुन इन्सुलिन बन्छ त्यो सेल्सले सही तरिकाले युज गर्न सक्दैन। नतिजा ब्लडमा सुगर जम्मा हुँदै जान्छ। मेडिसिन भन्दा पनि शक्तिशाली टुल तपाईँको आफ्नै खानाको थाली हो। दिनभरका खानेकुरा के खाने के नखाने अब एक एक गरी बताउँछु। खाली पेटमा के खाने? 1, तातो पानी, वार्म वाटर। सबैभन्दा पहिला एक ग्लास तातो पानी पिउनुहोस्। ग्लुकोज स्पाइक हुँदैन, डाइजेसन सुरु हुन्छ, प्यान्क्रियाजलाई कुनै प्रेसर पर्दैन। मात्रा 250 एमएल, धेरै तातो होइन, मिलाएको तातो। समय उठे लगतै अरू केही नखानु, बस गएर पानी पिइदिनु। दोस्रो, बोइल्ड एग, उसिनेको अन्डा। प्रोटिनले ग्लुकोज अब्जर्प्सन स्लो गर्छ, प्यान्क्रियाजलाई बफर दिन्छ। मात्रा एकवटा होल एग। कहिले खाने? तातो पानी पिएको 15 मिनट पछि खाने। तेस्रो, ओटमिल अथवा ओट्स। मात्रा 3 टेबल स्पुन ड्राई ओट्स पानीमा पकाएर खाने। चौथो, मेथी अर्थात् फेनुग्रिक सिड्स। मेथीले इन्सुलिन सेन्सिटिभिटी 20% सम्म इम्प्रुभ गर्छ। यो रिसर्च ब्याक्ड छ। कसरी खाने? 1 टिस्पुन मेथी रातभर पानीमा भिजाउनुहोस्। बिहान त्यही पानी र सिड्स मजाले चपाएर खाइदिनुहोस्। उठे लगतै तातो पानी अगाडि वा सँगै तपाईँ यसलाई लिन सक्नुहुन्छ। पाँचौँ, करेलाको जुस। करेलामा ग्वानिडाइन कम्पाउन्ड हुन्छ जुन नेचुरल इन्सुलिन जस्तै काम गर्छ। मात्रा 30 एमएल फ्रेस जुस, चिनी नहाली है फेरि। समय बिहान ब्रेकफास्टभन्दा 30 मिनट अगाडि यसलाई सेवन गर्नुहोला। छैठौँ, गुन्द्रुकको सुप। गुन्द्रुक सुपमा हाई फाइबर प्लस आइरन हुन्छ, ग्लुकोज स्टेबलाइज गर्छ, इन्फ्लामेसन घटाउँछ। मात्रा एक सानो कपमा हल्का नुन हालेर बिहान ब्रेकफास्टसँगै तपाईँलाई लिन सक्नुहुन्छ। सातौँ, स्याउ। An apple a day keeps a doctor away. एउटा एप्पल पुरै, जुस होइन, पुरै एप्पल तपाईँलाई सेवन गर्नु छ। मात्र एउटा मिडियम एप्पल पुरै खानुहोस्, जुस नहोस्। बिहान ब्रेकफास्टभन्दा 30 मिनट अगाडि तपाईँलाई सेवन गर्न सक्नुहुन्छ। अब उत्तिकै महत्त्वपूर्ण कुरा, खाली पेटमा के नखाने? दुध मिलाएको चिया, दुध चिया बिना चिनी। र यहाँ छ त्यो कुरा जुन तपाईँले सेफ ठान्नु भएको थियो, चिनी नमिलाएर दुध चिया खान सेफ होइन र? यो त के नै छ, यसमा चिनी छँदै छैन। होइन, ल्याक्टोज सुगर, दुधमा नेचुरली हुने सुगर खाली पेटमा अझै पनि ग्लुकोज स्पाइक गर्छ। चिनी नमिलाएर हार्म थोरै कम हुन्छ भन्ने सोच्नुहुन्छ भने यो होइन, यो हुँदै होइन। आदत बदल्नुहोस्, बरु सादा कालो चिया पिउनुहोस्, चिनी नमिलाएर, दुध नमिलाएर। दोस्रो, सेलरोटी। सेलरोटी हामी नेपालीको घर घरमा पाक्ने कुरो। रिफाइन्ड कार्बोहाइड्रेट, ग्लुकोज स्पाइक, दाल भातभन्दा 3 गुणा छिटो हुन्छ यसको। सक्दो सेलरोटी नखानु होला। तेस्रो, चिउरा, beaten rice, precooked rice, glucose झट्टै स्पाइक हुन्छ। त्यसैले खाली पेटमा कहिले नखाने। प्रोटिन प्लस भेजिटेबलसँग मात्र, म्याक्सिमम 2 चम्चासम्म सेवन गर्न सक्नुहुन्छ तपाईँहरूलाई। चौथो र एकदम महत्त्वपूर्ण, खाँदै नखाने मैदाका खानेकुराहरू, बिस्कुट, ब्रेड, केक, हुँदै हुँदैन। रिफाइन्ड फ्लावर जिरो फाइबर हुन्छ जसले 5देखि 7 मिनटमा ग्लुकोज फ्री स्पाइक हानिदिन्छ। अब धेरैजनाको बानी छ, हरेक दिन जसो बिहान बिहान चाय टाइममा एउटा बानी बसेको छ मर्निङ स्न्याक बनाएर। आदत बदल्नुहोस्, होल विट ब्रेड मात्र खानुहोस्, अन्डा वा सागसब्जी र तरकारीसँग। अब दिनभर के खानुहुन्छ त्यो डायबिटिजलाई कन्ट्रोल गर्छ।
यी खानाहरूको रिजन थाहा पाउनुभयो भने तपाईँले आफै राइट चोइस गर्न सक्नुहुन्छ। Group 1, blood glucose directly control गर्ने खानाहरू। बिटर गर्ड अर्थात् करेला, नेचुरल ग्वानिडाइन कम्पाउन्ड छ यसमा, इन्सुलिन जस्तै काम गर्छ। कसरी? 30 ml juice बिहान वा 50 ग्राम कुक्ड थोरै तेलमा लन्चका साथ तपाईँलाई सेवन गर्न सक्नुहुन्छ। पावर कम्बोको लागि करेला प्लस मेथी इन्सुलिन सेन्सिटिभिटी डबल गर्छ। ब्रोकली, ब्रोकलीमा सल्फोराफेन हुन्छ जसले इन्फ्लामेसन घटाउँछ, ग्लुकोज अब्जर्प्सन स्लो गर्छ। यसलाई खाने तरिका 50 ग्राम स्टिम्ड, फ्राइड होइन, स्टिम गरेर तपाईँलाई खानु होला। पावर कम्बोमा broccoli plus olive oil maximum sulforaphane तपाईँलाई पाउँछ। बिन्स अर्थात् सिमी, सल्युबल फाइबर ग्लुकोज स्पाइक 30% सम्म घटाउँछ। यसलाई कसरी खाने? 50 ग्राम कुक्ड लन्चमा। पावर कम्बोको लागि सिमी र दाल, फाइबर र प्रोटिनको बफर, वाह, त्यो जस्तो केही म्याजिक छैन। ग्रुप 2, इन्फ्लामेसन घटाउने र अर्गन प्रोटेक्सन गर्ने खानाहरू। गुन्द्रुक, गुन्द्रुकमा हाई फाइबर र आइरन हुन्छ, इन्फ्लामेसन नै घटाउँछ, ग्लुकोज स्टेबलाइज गर्छ। यसलाई खाने तरिका 30 ग्राम सुप हल्का नुन हालेर। अब अन्तिममा बेसार, टर्मरिक सिस्टमेटिक इन्फ्लामेसन घटाउँछ। यसलाई खाने तरिका हामी सबैले खाँदै आएका छौँ, थोरै आफ्नो खानामा हालेर त्यसलाई पकाउने। र बिर्सिन मिलेन माछा, fresh river fish, omega 3 heart protection गर्छ, इन्फ्लामेसन रिडक्सन गर्छ। यसलाई खाने तरिका 50 ग्राम स्टिम गरेर, पकाउन मन छ पकाउनु होला, तर तेलमा धेरै यसलाई नपकाइराख्नु होला। ग्रुप 3, अर्गन सपोर्ट गर्ने खानाहरू। ओखर, वालनट्स, ओमेगा 3 यसले हार्ट प्रोटेक्ट गर्छ, कार्डियोभास्कुलर रिस्क घटाउँछ। दिनमा 2-3 वटा बिहान बिहान खानुभयो भने सबैभन्दा राम्रो सेवन हो त्यो। फ्ल्याक्सिड अर्थात् आलस, ओमेगा 3 प्लस फाइबर हार्ट र डाइजेसनको लागि सबैभन्दा राम्रो कुरो हो। यसलाई 1 टिस्पुन पिनेर बिहान बिहान पानीसँग सेवन गर्नुहोला। पालुङ्गोको साग, स्पिनच, मग्नेसियम प्यान्क्रियासको फङ्सनलाई सपोर्ट गर्छ र यसलाई खाने तरिका हल्का तेलमा थोरै भुटेर यसलाई सेवन गर्नुहोस्। Group 4, Nepal specific local superfoods. अब हामीले बिर्स्यौँ होला, तर ढिँडो होल ग्रेन राइसभन्दा ग्लुकोज स्लो रिलिज गर्छ। यसलाई सानो पोर्सनमा दालसँग तरकारीसँग मजाले सेवन गर्नुहोला। हाम्रो गाउँघरमा यो ट्रेडिसनल रूपमा सेवन हुँदै आएको कुरा हो र अहिले अर्बन जति पनि सहरहरू छ त्यहाँ पनि फर्किँदैछ। अर्को कोदोको पिठो, finger millet flour, whole grain fibre, 2 table spoon डोमा बनाएर यसलाई रोटी बनाउनुहोस् र यसको सेवन गर्दा सबैभन्दा बेस हुन्छ तपाईँको लागि। सुकुटी, सुकुटी मासु मासु मात्र। सुकुटीमा हाई प्रोटिन हुन्छ, लो कार्ब हुन्छ, ग्लुकोज स्टेबलाइज गर्छ। 30 ग्राम मासु मासु मात्र भएको सुकुटी हल्का तेलमा पकाएर तपाईँहरूलाई सेवन गर्नुहोला। याद राख्नुहोस्, मासु मासु मात्र होस्। दाल भात यो जस्तो राम्रो हाम्रो लागि केही पनि होइन, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसको सही मात्रा कसरी खाने। यो हाम्रो हरेक दिनको खाना हो, तर डायबिटिजको लागि रेसियो बदल्नुपर्छ। गलत तरिका, भात धेरै तरकारी थोरै। सही तरिका, 1 भाग दाल, 1 भाग भात र 2 भाग तरकारी। जति बेसी तरकारी सेवन गर्नुहुन्छ त्यति तपाईँको लागि राम्रो। तपाईँको प्लेटको अर्डर हुनुपर्छ यस प्रकार: फाइबर पहिला, प्रोटिन दोस्रो, अन्त्यमा कार्ब्स। रिजन, फाइबरले ग्लुकोज अब्जर्प्सन स्लो गर्छ, कार्ब्स अब्जर्ब हुँदा बडी रेडी हुन्छ। खाना बिचको ग्याप तपाईँलाई 4 देखि 5 घन्टा राख्नु नै पर्छ। ग्लुकोज स्टेबलाइज हुन्छ, त्यसपछि प्यान्क्रियाजलाई रेस्ट पाउँछ। र सबैभन्दा अहम रातको खाना, 7 बजे भित्र डिनर खानुपर्छ तपाईँले, हल्का पोर्सन। धेरैले इन्टरमिटेन्ट फास्टिङ पनि अपनाउनुहुन्छ, तर डक्टरको सुपरभिजन बिना इन्टरमिटेन्ट फास्टिङ नगर्नुहोला, ग्लुकोज इन्स्टेबिलिटी हुनसक्छ। धेरै नेपाली घरमा डिनर सबैभन्दा ठुलो मिल हुन्छ, डायबिटिजको लागि यो सबैभन्दा गलत कुरो हो। सही तरिका, लन्च सबैभन्दा ठुलो मिल, डिनर सबैभन्दा हल्का मिल। आज तपाईँले जान्नुभयो बिहानको एउटा बानी वर्षौँसम्म डायबिटिज बिगार्न सक्छ र एउटा सिम्पल बदलावले त्यो रोक्न सक्छ। खाना औषधि हो। तपाईँको खानाको थाली नै तपाईँको सबैभन्दा पावरफुल हेल्थ टुल हो। एकैचोटि सबै बदल्नु पर्दैन। आज एउटा गल्ती सच्याउनुहोस्, त्यो पर्याप्त छ। यो भिडियो सेभ गर्नुहोस्, डक्टर्स अफ नेपाललाई फलो गर्नुहोस् र सबैभन्दा अहम, यो उनलाई सेयर गर्नुहोस् जसको घरमा डायबिटिज छ, किनभने यो इन्फर्मेसन उनलाई उत्तिकै धेरै चाहिन्छ। आजलाई बिदा माग्दछु। नमस्ते।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।